Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगको साथमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइस, तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ म जाँदैछु माइत घर होइन। अब यहाँको काम सकिगयो, उता पनि हेर्नै पर्ने हुन्छ होइन। विजय गएकोदेखिको ससुरा बुहारी नै कुदेको कुदेकै छ होइन, तर कामले नै कुदिरहेको छु, त्यसै फोकटमा त होइन हो। अन्त दुईजना छाता छुल्लै भएर कुदेको कुदेकै छ। अब चाहिँ घरको कामहरू पनि गर्नुपर्ने हुन्छ, घरमा के बितिरहेको छ त्योहरू पनि हेर्नुपर्ने हुन्छ होइन। घुम्नु डुल्नु त एकपट्टि छ, तर आफ्नो घर पनि सम्हाल्नु पऱ्यो नि त होइन। अन्त चाहिँ सो त्यही भएर चाहिँ आज चाहिँ हामी जाँदैछु। यहाँको पनि काम सक्यो, बाबाको पनि उतानिर काम, बाबाको झन् अस्ति नै सकेको, तर म जुन दिन आउँछु त्यही दिन नै आउने भएकोले गर्दाखेरि चाहिँ पर्खिराख्नु भएको थियो होइन। सो त्यही भएर चाहिँ आज चाहिँ हामी जाँदैछौँ होइन। यहाँबाट चाहिँ म हाम्रो नानी र बडीलाई पनि लगेर जान्छु होइन। बडी तिनजना जान्छु, साथी त मेरो साथी हुनै पऱ्यो नि त घरमा। सो त्यही भएर उताबाट चाहिँ बाबा र भाइ पनि आउँछ होला। भाइ चाहिँ तर एक दुई दिन मात्रै बस्छ, त्यहाँदेखि जान्छ होला होइन। सो हामी चाहिँ हिँड्नु चाहिँ 7:30मा हिँडौँ भनिरहेको छु। यति साह्रो जाम छ अरे दार्जिलिङमा चाहिँ अहिले, यति साह्रो जाम छ अरे होइन। 8 बजी हिँडेको भने 2 बजी पुगेको अरे होइन। अन्त दार्जिलिङबाट उता सिलगढी रातिको 12 बजी पुग्यो। हौ त्यस्तो बेसी जाम भइरहेको छ अरे अहिले चाहिँ होइन। दिन दिनै झन् बेसी बढ्दै बढ्दै झन् घट्छ होला भनेको झन् बढ्दै बढ्दै जाँदै रहेछ। सो त्यही भएर चाहिँ हामी छिटै हिँड्ने भइरहेको छु, तर खानासाना सबै खाएर नै हिँड्ने भइरहेको छु, किनभने यति साह्रो ढुँडी पलाएको हुन्छ कि घर चाहिँ एक दुई दिन छोड्यो भने पनि त्यस्तै ढुँडी पलाइरहेको हुन्छ। सो त्यही भएर चाहिँ गएर त ढुँडीलाई त सोर्नु पऱ्यो होला होइन। सो त्यही भएर चाहिँ यहीँ खाना खाएर गएको छ भने चाहिँ ढुक्कै हुन्छ नि त। उता गएर नानीलाई खिचडी मात्रै स्वाइँ सिटी लगाइदिइहाल्छु। सो त्यही भएर चाहिँ यहीँबाट नै खाएर जाने भनिरहेको छु होइन। नानीको चाहिँ उयो पनि लगिदिनु पऱ्यो, डल पनि लगिदिनु पऱ्यो भनेर सोचिरहेको छु होइन। सोचिरहेको छु, अब प्याकिङ गरिदिन्छु। आमाले अस्ति लैजा भन्दै थियो, तर म मानेकै थिइनँ कि आज चाहिँ लगिदिनु पऱ्यो। यसरी चेपेर सुत्छ, माया लाग्दो कि। अन्त त्यही भएर चाहिँ लगिदिनु पऱ्यो। उताबाट आउँदाखेरि फेरि यो ल्याइदिनु पऱ्यो होइन। अहिले चाहिँ योसँग सुत्ने, औँला चुस्ने भन्दा पनि योसँग सुत्ने बेसी बानी लागेको छ उसलाई चाहिँ कि। सो त्यही भएर चाहिँ यो लगिदिन आँटेको छु। अन्त म चाहिँ यहाँनिर सामानहरू पनि मिलाउँदैछु। ल ढिलो भयो, बाई। अहिले भनेन जेठा चाहिँ बिचरा न। माइला खोइ, माइला, माइला खोइ कहाँ? सो गाइस, म चाहिँ यहाँनिर माइलाहरूले हँसाएर चाहिँ झन्डै माऱ्यो हो। जेठौराहरू चाहिँ यहाँनिर पर्दैन भन्दैछ पैसा दिनु भन्दा कि माइलाहरूले त नि यसो अरे के पऱ्यो, म चाहिँ यहाँनिर हात खुट्टा धुँदै थिएँ नि त। ओइ बहिनी, ओइ बहिनी, आज पैसा दिँदैनस् अरे कि दिन्छु दिन्छु एकछिन न भनेको थिएँ कि छिटो ल्याएन म घाँसमा जान्छु, छिटो ल्याएन घाँसमा जान्छु, दिँदिनँ भन्नु पऱ्यो, छैन रहेछ भन्नु पऱ्यो, पैसा त छैन रहेछ, पैसा छैन, एउटा ले अरे। होस् पछि आउँदा ल दसैँमा ल। ओइ बहिनी, जुत्ताहरू पनि लगाएर जानु आँटेको छ कि बिचरा, दिनु पऱ्यो। खुसी भएको हेर्नु नि बिचरा। जहिले पनि उनीहरूको चाहिँ 100 100 रुपियाँ चाहिँ म जहिले पनि खुद्रै छैन भने पनि खुद्रा पारेर भए पनि दिन्छु नि त कि। अन्त यहाँ नि आश भएको नि बिचरा, ओइ बहिनी पैसा ए आज पैसा दिँदैनस् भन्छ, छिटो ल्याएन म घाँसमा जान्छु। आयो आज बिहान नै जानु आँटेको छ नि त। के ऊ चप्ली पनि ल्याइदिनु, पछि आउँदा ल्याइदिन्छु पछि ल। सानो ल्याइदिनु, यसो खप्पवाला कि यस्तो क्रक्स ल्याइदिन्थ्यो नि त आमाले कि। बे आज भ्याउँदिनँ त, आज त पछि आउँदा ल्याइदिन्छु ल। गाडीमा जुन चाहिँ गाडीमा जान्छस् त्यसमा ल्याइदिएन भन्दैछ कि। त्यो गाडी त बिचरा हामीलाई छोड्नु साथ आइहाल्छ। यस्तोवाला, यस्तोवाला कि यस्तो हुन्छ? यस्तै कि यस्तो? कस्तो? कस्तो? कालो चेतो, कालो चेतो हरियो रातो भन्दैछ। रातो ल। यस्तोवाला कि यस्तोवाला? कस्तोवाला? ऊ डिजाइन बताउँदैछ है लु। अँ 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 ए यस्तो ग्रिपवाला भन्दैछ पछाडिनिर उयो भएको चिप्लो भएर। ल पछि आउँदा ल्याइदिन्छु ल। ल कोही आउने मान्छे पायो भने पठाइदिन्छु। कुन चाहिँ कलर? कालो होइन? कुन चाहिँ, कुन चाहिँ?
चर्को भयो। ओ कातो।
कातो, कातो ल्याइदिनु अरे लु। रातो। कुन चाहिँ ल्याइदिनु?
हरियो। खैनी चाहिँ हरियो, रातो र हरियो ल्याइदिनु अरे लु। दुईजनाको चोइस है। हँ? हरियो। ल, एकजनालाई खैनी खाने, एकजनालाई धुप किन्ने हो, बास यति नै हो। सो अब चाहिँ रेडी हुनुपर्ने हुन्छ, लुगा लाउनु पर्ने हुन्छ। गाइस, हाम्रो चाहिँ खाना पनि रेडी भइसकेको छ। 7 बजी चाहिँ, 7:10मा चाहिँ खाना खाइ हुँदैछ। ए हो, मस्यामको दाल चटनी मैले बनाएको, भात चाहिँ आमाले सिटी लगाइदियो। अन्त नानीलाई पनि यहाँ रेडी पारिदिइरहेको छु, खाएर गयो भने ढुक्क हुन्छ भनेर। यहाँ चाहिँ बिचरा जेठाहरूले हेर्नु नि, नानीलाई हात थुकिदिन्छु भन्दैछ। अनि आची बाई गर्यो, तपाईँले पनि थुकिदिनु अरे हौ। आची ल ल, आमा आमा खानुपर्छ यिनीहरू। कसले कसले बिचरा खोइ अन्त आउँदैन।
माइजूले ल। आउँदैन अरे।
ए किन? बोजू र बाजेबाट चाहिँ अघि थापिसकेको छ बिचरा माइजूले पनि। Thank you Dipansh मम्मा, ए दिपांशको मम्मा भनिदेऊ न नानी, भनिदेऊ त।
यो माइजूले दिपांश दादाले दिएको।
Thank you दादा भनिदेऊ। Thank you baby. बिचरा दिपांश दादा किन नआएको अरे भाउजू चाहिँ?
नभ्याएर देश पुरा होला नि त।
ए सो हामी चाहिँ यहाँ अहिले फिलहालमा चाहिँ गाडी रुँगिरहेको छु। 7:30मा जाने भनेको 7:30 अलिक नागिसकिसक्यो। भाइ चाहिँ अघि गएको नि त तलनिर, अन्त जाममा पर्छ भनेर उसले नै 7:30भन्दा अगाडि पनि जानुपर्छ भन्दै थियो हो। तर लास्टमा उही नै ढिलो गऱ्यो, पर्खि नै रहेको छ। हामी चाहिँ आएकै छैन। वेदर पनि दार्जिलिङमा चाहिँ यस्तो भइरहेको रहेछ, चिसो भइरहेको चिसो। हाम्रो चाहिँ यहाँनिर यस्तो भइरहेको छ अहिले चाहिँ मकैबारी, मकै, यो मकै काटेपछि सिधै जाने खाले हुन्छ हो। नभए चाहिँ अहिले चाहिँ झोडीले पुरिरहेको छ, यो बाटो जाँदा मात्रै हुन्छ। गएको हामी। नानी थुथु गर्दैन, थुथु गर्दैन।
अघि गऱ्यो।
अब कहाँ छुँदै थुथु गर्दै गर्नुहुन्छ त हौ। ल, अब चाहिँ हामी निस्केको यहाँबाट।
माया।
सिगान्छ अरे। बाई गएको न, सबैजना गएको न। लु बस है लु, सङ्गीत यहीँबाट लाने होइन हामीलाई। नानी कहाँ गएको? अब दैलो तान्नु त कहाँ गएको अरे? तानिदिने
खोइ नानीको टोपीहरू।
छ, यही लगाइन्छ नि। बाई भनिदियो, बाई बोजू।
मुख पुस्ने खोइ।
कति जानुहोस् ल।
गएको न भनिदियो।
यता हेर नानी। नानी त फेरि गाडीमा नानी यता हेर।
ल बाई।
ल।
नानी हेर, नानी हेर। औ
के डर लाग्दो फेरि यसको,
मेरो
के डर लाग्दो फेरि?
नो।
होइन, के हो त्यो?
नगर्नु ल। कुत्ता लगाउनु। ल ल ल ल ल, भयो, गर्दिनँ गर्दिनँ। ल बाई।
Thank you गरिदियो।
पागल।
सिगान आइरहेको बङ्गला ए घुमदेखिको चाहिँ यस्तो भयो स्थिति। अब चाहिँ जाममा पर्दै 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 घर चाहिँ कति बजी पुगाइ हुन्छ कुनि।
Much later.
गाडी चाहिँ एउटा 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 पनि हल्लिएको छैन हो। 40 मिनट टक्कै भयो यहाँ बसेको चाहिँ होइन। 9:10देखिको बसेको होला, 9:51 भइरहेको छ हो। ए 9:11देखि बसेको, 9:51 भइरहेको छ। 40 घन्टा टक्लकै भयो, तर यसरी पनि ए 40 घन्टा पनि 40 मिनट टक्लकै भयो, तर यसरी पनि हल्लिएको पनि छैन गाडी भने चाहिँ हो। के को जाम हो केही अत्तो पत्तो छैन। टुरिस्टको जाम हो कि पार्किङले गर्दा हो कि हो भगवान्, यस्तो पाराले त बिमारीहरू छ भने चाहिँ नि बिमारीहरू चाहिँ बाटोमै खस्ने रहेछ हौ। बाटोमा नै भगवान्को पास जाने रहेछ, तर गाडी चाहिँ नचल्ने रहेछ नि त। हेर्नु त लु, बे रुङ्गाइले त मर्छ त। अनि छिटो छिटो गएर चाहिँ काम गर्नुपर्ने भनेर चाहिँ गएको नि त छिटो गरेर। आम्मा, नभए त बरु 3 बजी 4 बजी हिँडेको भए पनि हुन्थेछ नि। अन्त यस्तो पाराले त अन्त गाडीमै बस्नु हो भने त। बाई ट्रेन गयो ट्रेन। खै बाई गर छिटो ट्रेनलाई। बाई ट्रेन, बाई ट्रेन भन्यौ न छिटो न। गएको न भन्छ ट्रेन देखेर त मान्छेहरूले। तिनवटा ट्रेन हिँडिसक्यो, तर पनि हाम्रो गाडी हल्लेको छैन।
दार्जिलिङको सानो रे, झिक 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 झिक, दार्जिलिङको सानो रे। खै बाई गर न। ओ फेरि आयो, फेरि आयो। दार्जिलिङको सानो रे, छिक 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 छिक, यात्रीहरू धेरै छ, छिक छिक छिक। चल्ने ट्रेनमा बाई गर न त, खोइ ट्रेनलाई बाई गरेको? हातले गर बाई ट्रेन। अर्को ट्रेन अब आउँछ एकछिनबाट ल। हालत यस्तो भइरहेको छ, हेरिहाल हो। डल्लो यहाँ तपाईँको फोन आएको बढी भुइँ 5 घन्टामा चाहिँ यहाँ घर आइपुग्नुहुन्छ, आइ पनि पुगेको छैन, आइपुग्नु आँट्यो कि। 8 बजी हिँडेको होला, 1 ठक्लकै बज्यो होइन। बल्ल बल्ल अब चाहिँ यो सिंहमारी आइपुग्यो। र पनि जामले चाहिँ छोडेकै छैन, यहाँ पनि त्यस्तै नै भइरहेको छ। निन्द्रा झुलाइ के हो, सुताइ के हो, फोन हेराइ के हो, फोनमा पनि फेरि नि। मेरो चाहिँ आउनु साथको यी काम चाहिँ यस्तै छ, झाडु कुचो, ए कुचो बोकेर चाहिँ अब चाहिँ बढार्नुतर्फ लागेको। धन्नाले बडी भएर चाहिँ यहाँनिर बडीलाई म दुधहरू तताउनु, चियाहरू बनाइ माग्दैछु हो। म चाहिँ यहाँनिर बढाल कुरालको मेलो मेसो, कति दिन घर छोडेको, आएपछि चाहिँ मलाई यही हरेस लाग्छ कि, त्यही भएर चाहिँ म कतै हिँड्नु पनि त्यस्तो मन लाग्दैन। के गर्नु गाइस, त्यस्तै छ जिन्दगानी, कुचो पक्रिनु परेको छ। सो त्यही हो ल, बाई। अहिले भने चाहिँ नानीलाई पकाइ तुला गरौँ। यहाँनिर टेबल क्लोथ पनि फाटिरहेछ, अर्को ल्याइरहेको छु, यहाँनिर राखिरहेको छु। यहाँ बडाको लागि अन्डा, दाल, भात, हाम्रो लागि चाहिँ लोकल, बाबाले पनि ल्याउनु भएछ लोकल चाहिँ होइन उताबाट। मैले पनि डल्लै कुखुरा ल्याइरहेको छु यहाँनिर। बाथरुममा बिचरा बसिरहेको ल, भात खाँदै ऊ। यो आमाले पठाइदिनु भएको हो। अन्त चाहिँ बाबाले पनि ल्याउनु भएको थियो, अन्त त्यो म पकाउँदैछु हो। भात त्यो पनि पकाउनु पर्दैन भनेर चाहिँ घरमै खाइकन आएको होइन एका बिहानै। यी हालत यस्तो भइरहेछ अब घरको होइन, यो सब सफाइ गर्नुपर्छ भनेर चाहिँ घरमै खाइकन आएको थिएँ मैले चाहिँ। त बाबा तपाईँहरू पनि घर बाटो बाटो खाँदै आउनु ल भनेको त चाना मात्रै खाएर आउनुभएछ, बडालाई भोकै हो। अन्त चाहिँ अब चाहिँ यो सबै मिलाउनु पर्ने हुन्छ खाएर चाहिँ। यस्तो भइरहेको छ। उतातिर चाहिँ सनाक सिनिक पारिसक्यो आधी उधी नै। ऐना पुस्दै थिएँ म चाहिँ यहाँनिर हो। 2:30 भएको छ, 2:20 भयो घडीमा चाहिँ। बिहानको जाम नभेटाएको भए त है बढी हामी त यति बेला कामसाम सकेर पनि रेस्ट हुन्थ्यो होला नि, रेस्ट पाइरहेको हुन्थ्यो होला नि। यहाँ चाहिँ यस्तो यत्तिकै छोडिरहेको छु, तर यो सबै पुसपासहरू गरेँ, ऐनाहरू पनि पुसेर टिलिक्क पारेर चाहिँ राखिरहेको छु, सामान एक जग्गा राखेर होइन यी। अन्त चाहिँ यहाँ पुस्दै थिएँ म चाहिँ, यो पुस्दा पुस्दै भात तिन पकाउनु परेर चाहिँ भात तिन पकाउँदै थिएँ। भात तिन पकाएर अब चाहिँ म यहाँनिर गर्नुपर्ने हुन्छ। साना छिने कतैबाट आयो भने यस्तै हुन्छ नि गाइस, के गर्नु। त्यही भएर जानु त मजा आउँछ नि, तर आएपछि चाहिँ सजाय यसरी पाइन्छ, के गर्नु हो। सो कपालहरूको हालत पनि यस्तो भइरहेछ, मान्छेहरू पनि बास्लाङ भुस्लाङ हेर्नु पनि डरै लाग्दो ल। बाबाले मलाई के के जाति ल्याइदिनु भइरहेको छ होइन, त्यो देखाउनु पनि पाएको छैन, अनबक्सिङ गर्नु पनि पाएको छैन, के गर्नु, तर खुसी लागिरहेको छ मेरो त्यो सामान आयो भनेर। त्यो चाहिँ म तपाईँहरूलाई अवश्य नै देखाउने छु अहिले एकछिनबाट ल, बाई। मेरो चाहिँ अझै पनि काम भन्ने सकेको छैन। यहाँ भित्ता सिलिङ पुसेँ, यो सबै अस्ति विजयले सिलगढीबाट आउँदा पुसेको थियो, त्यहाँदेखि पुसेको थिएन नि त। अन्त चाहिँ आज चाहिँ यो सिलिङहरू पनि पुसेँ, यो भित्ता ऐना सबै नै पुसेँ, टिलिक्क पारिरहेको छु ऐनाहरू पनि यहाँको पनि हो। अब चाहिँ यो सकिसकेर चाहिँ मेरो काम खतम भयो। किचन पनि सफा बनाइरहेको छु। अघि कस्तो चाहिँ थियो किचन चाहिँ, यहाँ टिलिक्क टल्किरहेको छ, भित्ताहरू पनि टल्की, यस्तो देख्यो भने चाहिँ खुसी लाग्छ नि त। बट्टाबुट्टीहरू पनि टिलिक्क भइरहेको छ, यहाँ सबै टल्किरहेको छ टिल्लिलिलिलिलिली। अघि नभए चाहिँ यहाँ चाहिँ कस्तो थियो, यहाँ चाहिँ अलिक चेलेले नै भइरहेको छ अहिले। यहाँतिर पनि टिलिक्क भइरहेको छ। यो भाँडाकुँडादेखि लिएर योहरू चाहिँ, यो चाहिँ बाबाले चिउरा ल्याइदिनु भएको अरे बडाहरूलाई। सो त्यो एउटा छोडेको काम चाहिँ यो छ, यो चाहिँ भोलि गर्नुपर्ने हुन्छ होइन। यहाँतिर पनि यस्तो भइरहेको छ है त्यो। अन्त यो चाहिँ भोलि मोल्छु। अरू चाहिँ सबै सकेँ, सबै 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 नै सकेँ मैले चाहिँ। सो गाइज, म चाहिँ अहिले नि, के भन्नु त, काम गर्दै थिएँ होइन, काम गर्दा गर्दा बिजी हुँदै भए पनि एउटा भिडियो चाहिँ बनाइहाल्छु भनेर चाहिँ, एउटा भिडियो भन्दा पनि अघिकै भिडियोलाई कन्टिन्यू गरिहाल्छु भनेर चाहिँ अब एन्ड त गर्नु पऱ्यो। सो त्यही भएर चाहिँ अहिले अँध्यारो भएपछि फेरि एउटा स्पेसल कुरा छ नि त, त्यही कुराको साथसाथमा चाहिँ भिडियो एन्ड गरौँ भनेर होइन। अन्त चाहिँ सनक सिनिक पार्दै थिएँ, आधी कल्चो छोडेर चाहिँ 4:30हरू भइसक्यो नि त, 4:30 पनि नाघिसकिसक्यो होइन। अन्त चाहिँ म त्यो भिडियो लिएर चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ आएको हो होइन। काम छोडी छोडी भए पनि कहिले हेरौँ कहिले देखाउँ भइरहेको थियो तपाईँहरूलाई पनि। सो त्यही भएर के कुरा हो भने चाहिँ यहाँ छ होइन। यो चाहिँ मलाई बाबाले उता नेपालबाट ल्याइदिनु, बाबाले ल्याइदिनु भएको हो नेपालबाट होइन। त्यो चाहिँ के हो भने चाहिँ हेर्नुहोस् न, मेरो अनुहारमा खुसी खुसीको साथ साथमा छ, यहाँनिर चाहिँ छ। तपाईँहरूलाई म देखाउँछु ल, मेमोरी पनि फुल हुन्छ होला फेरि मेरो। ट्यान ट्यान ल्या बिल पनि रहेछ, ल्या यो उयो पनि रहेछ, बिल यहीँ होस्। ड्यान ट्यान ट्यान देख्नुभयो होला तपाईँहरूले मेरो अनुहारमा खुसी साथ साथमा होइन, के हो भनेर यो चाहिँ होइन टी हाँसेको रे। सो यो चाहिँ छ नौगेडी होइन। नौगेडी त भन्दैन रहेछ यसलाई, के पो भन्दो रहेछ हौ, छ्या नामै बिर्स्यौ। नौगेडी चाहिँ भन्दैन रहेछ, नौवटा मात्रै हुन्छ नि त यस्तो गेडी, यस्तो दाना दाना त होइन, तर यसमा चाहिँ पुरा हुँदो रहेछ। एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10 11 12 13 14 15, 15वटा हुँदो रहेछ यो दुईवटा छ। जन्तर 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 त होला नि। सो यो चाहिँ हो मैले बाबालाई नेपालबाट ल्याइमागेको, ल्याइमागेको भन्दा मैले अर्डर दिएर चाहिँ बनाइदिएको। यो चाहिँ 2 दिनमै बनाइदिइसक्नु भएको हो होइन। ए अम्बो क्या खतरा देख्दो रहेछ उही। अन्त के पो अरे 100 रुपियाँ चाँदीको पनि बनाइराख्नु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ अलिक सस्तो हुँदाखेरि नै बनाइराखेको, अस्तिको भन्दा निकै घटेको रहेछ चाँदी। सो त्यही भएर मोदीजीले त अब सुन चाँदी नकिन्नु भनेको छ, के गर्नु मोदीजी, अब के गर्नु, यति बेला नै अब जुरी गयो होइन। नकिन्नु त भन्नुभएको थियो तपाईँले, राम्रैको लागि नै भन्नुभएको हाम्रो, तर के गर्नु अब जुरी त गयो यति बेला नै होइन। योपालि चाहिँ मेरो सुन र चाँदी जोड्ने मात्रै उयो भइरहेको छ, के पो अरे दिनहरू आइरहेको छ हो। ल्या यो त खोल्दैन त, सुन र चाँदी जोड्ने मात्रै दिनहरू आइरहेको छ हो। Thank you so much सबैजनालाई, मेरो बुढालाई स्पेसियली त thank you होइन, मलाई पनि thank you, ए आफसे आफ पनि thank you. ल्या ए यस्तो होइन, यो चाहिँ काँडे चुरा अहिले त यस्तो पुरा ट्रेन्डमा छ नि त। अन्त अर्कोवाला चाहिँ निकै निकै भन्दा पनि कति 2 तोलामा नै एउटा, 4 तोलामा ल्या लाउनु जानिनँ, 4 तोलामा चाहिँ दुईवटा रेडी हुन्छ अरे। तर यो चाहिँ कति 4 4 ए 3 4 4 तोलाको हो कि कति तोलाको हो यो चाहिँ, बाइँ चाहिँ हो यो। अन्त चाहिँ यो भयो। अन्त यहाँ चाहिँ छ औँठी, यो चाहिँ के औँठी भन्छ यसलाई, गोदावरी, गोदावरी औँठी। कस्तो लाग्यो भनिदिनुहोस् होला। अब कानको यस्तो पैसाको माला यस्तो साइड उयो त किन्नु मन थियो नि, अब के गर्नु होइन, पुगेको नै यति। सो त्यही भएर चाहिँ अहिले चाहिँ यति नै जोडिरहेको छु। फेरि यो नौगेडी मात्रै उयो गरौँ भने के पो अरे किनौँ भने फेरि यसले मात्रै खल्लो देख्छ नि त। अन्त हातमा र औँठी एक सर भने त कानमा त जे लाउँदा पनि भइगयो। सो त्यही भएर चाहिँ मेरो चाहिँ यो हो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला होइन। मलाई चाहिँ पुरा मन पऱ्यो। यो चाहिँ अलिक निकै लुज भएछ, अघि मैले यसरी मात्रै हेरेँ मात्रै डब्बा मात्रै कि लाउनु पनि पाएको थिइनँ हो। सो मलाई चाहिँ कस्तो देख्यो तपाईँहरूले भनिदिनुहोस् होला। अन्त चाहिँ कमेन्ट्स गर्नुहोस् होला ल। खुसीले हेर्नु नि, म त के के बोली पठाइ पठाएँ होइन, पुरा रहर लागिरहेको थियो, मेरो रहर चाहिँ पुरा भयो आज चाहिँ होइन। योपालि चाहिँ मेरो सुन र चाँदी जोड्ने, यो वर्ष चाहिँ सुन र चाँदी जोड्ने रहेछ होइन। सो खुसी लागेको हेर्नु न, अब म यो कहाँ जाँदा लाउनु, बजार जाँदा पेन्टसँग पो लाउनु पऱ्यो भन्नु पनि साह्रै छ होइन। त्यही अब स्पेसल डेहरूमा होइन, बिहाहरूतिर जाँदा लाउनु पऱ्यो नि, अरू बेला त के लाउनु र होइन। सो जोडिरहेको छ भने भोलि पर्सि यसलाई नै दुःख पर्दा बेच्दा पनि केही हुँदैन नि त। सो अहिले हुँदा चाहिँ जोडिराख्नु चाहिँ अवश्य नै पर्छ। तपाईँहरूले पनि जोडिराख्नुहोस्, जो जसलाई पनि जोड्नु मन लागिरहेको छ, सबैलाई लाग्छ लाग्छ, तर सुन चाँदीको रहर त र पनि अब लोभ लाग्यो भने चाहिँ लोभ चाहिँ नगर्नुहोस् है, ल्या भन्ने चाहिँ नहुनुहोस् है। जोडिराख्यो भने चाहिँ पछाडि काम लाग्छ आफूलाई दुःख पर्दा। यो चाहिँ मैले लाउनु जानिनँ ल। सो तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। सो बाई बाई भन्न चाहन्छु। Thank you so much for watching. खुसी खुसी साथ।